nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल भाद्र 11 गते भाद्र कृष्ण चतुर्दशी तिथि तदनुसार अगस्त 28 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्रीको निर्वाचन आज, एमाले पौडेलतिर लचिलो, माओवादी नेता जमरकटेलको हत्या प्रयास लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। प्रधानमन्त्रीको निर्वाचन आज, समर्थनमा खुल्न सकेनन् दलहरू शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, व्यवस्थापिका संसदमा आइतबार हुने प्रधानमन्त्रीको निर्वाचनमा आफ्नो पकडलाई मजबुत बनाउन प्रधानमन्त्री पदका दुवै उम्मेद्वार डाक्टर बाबुराम भट्टराई र रामचन्द्र पौडेल व्यस्त हुनुहुन्छ। प्रधानमन्त्रीका दुवै प्रत्याशीले आफ्नो स्थिति सुदृढ भएको दावी गरेका छन्, तर कुन उम्मेद्वार विजयी हुने भन्ने स्पष्ट खाका शनिबार रातिसम्म आउन सकेको छैन। संविधान सभाका मुख्य राजनैतिक दलहरूले निर्वाचनमा कुन उम्मेद्वारका पक्षमा उभिन भन्ने निर्णय नगरेका कारण कसको पल्ला भारी हुने भन्ने अझै यकिन हुन सकेको छैन। प्रधानमन्त्रीका लागि उम्मेदवारी दिएका नेकपा माओवादी र नेपाली कांग्रेस बाहेक अन्य पार्टी कुन उम्मेद्वारका पक्षमा उभिन्छन् भन्ने स्पष्ट भएको छैन भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मोर्चा माओवादीसँग नजिक, हजारेले आज भोक हडताल तोड्ने र लिखित प्रतिबद्धता लिएर मात्रै मतदान एमाले शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। एमाले पौडेलतिर लचिलो, सबैलाई मान्य हुने गरी माओवादी आए साथ दिन पनि सक्ने शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, शान्ति प्रक्रियाका बारेमा प्रमुख दलहरूलाई समेत मान्य हुने गरी माओवादीले लिखित प्रतिबद्धता नल्याएमा कांग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई सशर्त समर्थन गर्ने निर्णय एमाले गरेको छ। तर माओवादी अझै पनि लचिलो भएर आएमा उसैलाई समर्थन गर्न सकिने एमालेको निर्णयमा उल्लेख गरिएको छ। माओवादीले अझै पनि शान्ति प्रक्रिया पूरा गर्ने आधार प्रस्तुत गरे हामी पहिलेकै अवस्थामा हुन्छौँ, एमाले निर्णयमा भनेको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अमेरिकामा समुद्री आँधीको त्रास र मोर्चाको मत बाँडिने शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले प्रमुखताका साथ छापेको छ। माओवादी विश्वस्त शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, आफ्नो नेतृत्वको सरकारका लागि माओवादीले मधेसी र साना दलहरूको सहयोग पाउने अपेक्षा गरेको छ। मधेसी मोर्चा र साना दलले डाक्टर बाबुराम भट्टराईलाई सहयोग गर्ने आश्वासन दिएको माओवादीले जनाएको छ। तर मधेसी मोर्चाले आइतबार मात्र पक्ष स्पष्ट पार्ने भएको छ। शनिबार रातभर कुनै चमत्कार भएन भने डाक्टर भट्टराई प्रधानमन्त्रीमा चुनिने माओवादी विश्वास छ। मधेसी दलहरूले अहिलेसम्म सहयोग गर्ने आश्वासन दिएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमाले कांग्रेससँगै पौडेल सक्रिय, टक्कर कडा, जोडतोड अन्तिम समयसम्म हुने र जमरकटेलको हत्या प्रयास शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। दुवै उम्मेद्वारलाई मोर्चाको भर शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, सरकार निर्माणको निर्णायक शक्तिको रूपमा रहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले निर्णय नगर्दा आइतबार हुने प्रधानमन्त्री निर्वाचनमा कसले जित्ला भन्ने यकिन हुन सकेको छैन। माओवादी उम्मेद्वार बाबुराम भट्टराई र कांग्रेस उम्मेद्वार रामचन्द्र पौडेल दुवै मोर्चाको समर्थन आफूले पाउने आशमा रहेका छन्। मोर्चाले भने सरकारमा आफूले पाउने हिस्सा र मधेस मुद्दामा लिखित प्रतिबद्धता हेरेर मात्रै समर्थन गर्ने उल्लेख गर्दै मतदानको केही घण्टा अघि मात्रै निर्णयमा पुग्ने बताएको छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कलेज छाडेर हङकङबाट एक्लै र जमरकटेलमाथि साङ्घातिक हमला शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। माओवादी मजदुर नेताको हत्या प्रयास शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेकपा माओवादीका सभासद एवं मजदुर संगठनका पूर्व अध्यक्ष शालिग्राम जमरकटेलमाथि राजधानीमै धारिलो हतियार प्रहार गरी हत्या प्रयास भएको छ। शनिबार बेलुकी बबरमहल स्थित निवासतर्फ जाँदै गर्दा बबरमहल नजिक रातो भाले रेस्टुरेन्ट अगाडि मोबाइलमा कुरा गरिरहेका अवस्थामा उहाँमाथि आक्रमण भएको छ। राति करिब 8 बजे अज्ञात समूहले उहाँलाई पछाडिबाट धारिलो हतियार प्रहार गरेको जनाइएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा लोमान्थाङ दरबार अंशमण्डा हुन नदिन जनता आन्दोलित, सर्वोच्चको फैसला सच्याउन माग, सार्वजनिक स्थानमा चुरोट निषेध आफैमा व्यङ्ग्य र आज प्रधानमन्त्री निर्वाचन, एमालेको समर्थन काङ्ग्रेसलाई शीर्षकको समाचारहरू नेपाल समाचार पत्र दैनिकले प्रमुखताका साथ छापेको छ। नकारात्मक टिप्पणीले सकारात्मक परिणाम, अर्थतन्त्र सुधार उन्मुख अर्थ सचिव शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, राजनैतिक अस्थिरता र विश्वव्यापी आर्थिक संकुचनका कारण ओह्रालो लागेको नेपाली अर्थतन्त्र बिस्तारै स्थिर बन्दै गएको जानकारी अर्थ मन्त्रालयले दिएको छ। समयमै बजेट आउँदा सबै क्षेत्रमा उत्साह थपिएपछि मनोवैज्ञानिक रूपले अर्थतन्त्रमा सुधारको संकेत देखिएको अर्थ सचिव कृष्णहरि बास्कोटाले बताएका छन्। साउनको अनुमानित तथ्याङ्क अनुसार शोधान्तर स्थितिमा धनात्मक अवस्था, बैंक तथा वित्तीय संस्थामा तरलता प्रवाहमा सुधार, मुद्रास्फीति एकल अङ्कमा सीमित हुनु जस्ता सूचाङ्कले अर्थतन्त्र स्थिर रहेको संकेत गरेका छन्। कारोबारसँग कुरा गर्दै बास्कोटाले भने भनी कारोबार दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.